प्रस्तुत छ 2077 साल चैत्र महिनाको 31 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। मंगलबारको दिनमा भगवान श्री गणेशको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना दिन चाहन्छौँ। एक दुईवटा केही ज्योतिषीय हजुरहरूले जिज्ञासा राख्न चाहनुहुन्छ, भूत भविष्य र वर्तमानका बारेमा केही जान्न चाहनुहुन्छ भने छोटो समय लिएर बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। त्यो समयमा सेवा लिएको कुनै पनि शुल्क तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रमसम्म 2077 साल चैत्र महिनाको 31 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 अप्रिल महिनाको 13 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथुवा प्रतिपदा तिथि आज बिहानको 9:17 सम्म, त्यस पछाडि द्वितीया रहनेछ। अश्विनी नक्षत्र आज अपराह्नको 1:31 सम्म, त्यस पछाडि भरणी नक्षत्र। विष्कुम्भ योग आज अपराह्नको 2:41 सम्म, त्यस पछाडि प्रीति योग रहनेछ। बबकरण आज बिहानको 9:17 सम्म, त्यस पछाडि बालवकरण। मेष राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:44 सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज वत्सरारम्भ रहेको छ। चन्द्रोदय तेल लगाउने दिन, निमको पात खाने दिन रहेको छ। भद्रकाली पेटमा लिङ्गो पतन हुने दिन रहेको छ। चोबार आदि नाथ स्नान रहेको छ। बैतडी गुजरमा वाराणसी मन्दिरमा कोटी होम मेला सुरु हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:16 देखि बेलुकाको 4:51 सम्म, काल पश्चिम दिशामा। यमघण्ट बिहानको 8:54 देखि बिहानको 10:30 सम्म, रोग उद्वेग बेला बिहानको 5:43 देखि बिहानको 8:54 सम्म, काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:16 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:30 देखि दिउँसोको 1:41 सम्म, अभिजित मुहुर्त बिहानको 11:40 देखि दिवा 12:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पूर्व दिशातिर फर्किएर कार्यको थालनी गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज मेष राशिमा चन्द्रमा, साथमा शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा मङ्गल र राहु, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि एकादश भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा मीन राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा गरेका कामबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। आम्दानीका केही नयाँ स्रोत फेला पर्न सक्ने दिन हो। आफूले अवसरका खोजीमा अलिकति ज्यादा दौडधुप चाहिँ गर्नु पर्ला, तर पनि केही हदसम्म लाभ मिल्न सक्छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो र अन्य ग्रहको प्रभाव पनि केही सकारात्मक देखिन्छ। त्यसैले अरूको बानी व्यवहारले तपाई ज्यादा प्रभावित बन्न सक्ने सम्भावना रहन्छ भने तपाईहरूले गरेका हरेक क्रियाकलाप आदिले पनि अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले कसै न कसैका कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले चाहिँ आत्मविश्वासका साथमा काममा अगाडि बढ्नुपर्छ। टाढाका मित्रहरूबाट पनि साथ र सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन तपाईहरूका लागि हो। श्रमिक वर्ग आदिले आज खुसी हुन सक्ने दिन पनि देखिन्छ। आफ्ना काम धन्दा आदिमा खटिराख्नु भएको छ भने आज तपाईहरूले नयाँ ज्ञान लिन सक्ने दिन पनि हो। कसैबाट आफूले केही कुराहरू सिक्न चाहनुहुन्छ भने दिन निकै राम्रो हो। आज तपाईहरूले चाहिँ आय आर्जनलाई पनि कतै सञ्चित गर्न सक्ने सम्भावना रहन्छ, यानि कि धनलाई सञ्चित गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि कृषि तथा पशुपालन आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि कुनै पनि कार्यहरूमा हात लगाए अनुरूप नै तपाईहरूलाई लाभ मिल्न सक्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। विशेषतः कृषिजन्य बन्द व्यापारबाट लाभ हुन सक्ने सम्भावना रहनेछ। अनि पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि अथवा पितृधन आदिको उपयोग गरिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना चाहना बमोजिम कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि, प्रवास क्षेत्रमा पनि व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। होइन अरू कसैको काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। विशेषतः प्रेमी प्रेमिकाका माझमा भएका विविध समस्याहरूलाई पनि हल गर्ने प्रयत्न गर्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूका कुराहरू मिल्न सक्ने दिन पनि हो भने स्टुडेन्ट वर्ग आदिले आज कन्फिडेन्टका साथमा पठन पाठन आदिमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू नित्य निरन्तर खटिराख्नु भएको छ पठन पाठन आदिका क्षेत्रमा भने, होइन तपाईहरू पठन पाठनबाट निष्क्रिय हुनुहुन्छ भने पनि आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई कुनै पनि काममा सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ, शुभ हुन्छ आजको दिनमा। अनि पूर्व दिशातिरबाट राशि अनुसार कुनै पनि कार्यहरूको थालनी गर्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। दैनिक कामधन्दा आदिबाट चाहिँ शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व, सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्ना नजिकका व्यक्तिहरूबाट आफूलाई साथ नमिले तापनि बाह्य दोस्रो व्यक्तिहरूबाट भने तपाईहरूलाई राम्रो साथ सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। उनीहरूले चाहिँ आफूले बोलेका कुराहरूमा हमा ह मिलाइदिन सक्छन् भन्ने खालको दिन हो। आफ्ना समर्थकहरू चाहिँ सामान्य तपाईहरूले बाहिरका क्षेत्रमा चाहिँ बढाउन सक्नुहुनेछ। आज वैदेशिक क्षेत्रका कुनै पनि कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि लाभ उठाउने मौका चाहिँ हो। आफूले खटिराख्नु भएको छ भने विशेष राम्रो दिन हो, तर हरदम सचेत र सतर्क भने रहनुपर्छ। आफ्नो सानो गल्तीले गर्दा, सानो त्रुटिले गर्दा अलिकति आफू पछि पर्न सक्ने सम्भावना पनि रहन्छ। आफ्नो गल्ती चाहिँ अरूले खोज्न सक्ने सम्भावना रहनेछ। समयमा होस पुर्याएर अगाडि बढिरहँदा राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि नआत्तिनु होला। अन्य ग्रहको प्रभाव सकारात्मक देखिन्छ। त्यसैले आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनीमा भन्दा पनि पुरानै गर्दै भन्दै आइरहेका कामहरूमा जोड दिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। आज कुनै पनि नयाँ चिजवस्तुहरूको किनमेल गर्नु अथवा नयाँ चिजवस्तु आदिको प्रयोग गर्नु अथवा कहिले पनि नगएको ठाउँमा यात्राका लागि निस्कनु चाहिँ तपाईहरूका लागि त्यति उत्तम हुँदैन कि भन्ने खालको दिन पनि हो। धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्दै गर्दा होस पुर्याउनु पर्ने दिन पनि रहेको छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्न सक्छ, तर पनि साथी सङ्गी आदिको मद्दतले गर्दा उनीहरूको चलखेल थाहा पाइन्छ र आफू अलिकति सचेत हुन सकिन्छ। आज होसियारीका साथ काम लिनुपर्ने दिन तपाईहरूका लागि हो। त्यसैले पनि आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको, रुपैयाँ पैसा आदिको सुरक्षा गर्नुपर्ने दिन हो। कतै हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि सामान्य रूपमा देखिन्छ। आज प्रयासरत रहनुपर्छ कुनै पनि काममा। यसो भयो भने मात्र नाम दाम आदि पनि कमाउन सकिएला। खर्च वर्षमा चाहिँ केही नियन्त्रण गर्नै पर्छ आजको दिनमा। आज तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई लाभ मिल्दै जान सक्ने सम्भावना अधिकतर रहन्छ। अनि तपाईहरूको राशि अनुसार चाहिँ उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहँदा राम्रो होला। विशेष तपाईहरूले चाहिँ स्टुडेन्ट वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले आफ्ना चाहिँ पठन पाठनमा ध्यान केन्द्रित गर्नै पर्छ। बाह्य विषयवस्तु आदिमा आफू भुलिन्छ कि कसैले पो आफूलाई भुल्याइहाल्छ कि भन्ने खालको दिन पनि देखिएको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन हो। कृषक वर्ग आदिले पनि आफूले ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ देखिन्छ। गृहिणी वर्ग आदिले पनि थोरै बाणीमा संयमता अपनाएर घरका काम धन्दा आदिमा खटे मात्र तपाईहरूलाई शान्ति मिल्न सक्ला। समग्रमा मध्यम फलदायी दिन चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्त आय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई नयाँ नयाँ अवसरहरू आउन सक्ने सम्भावना देखिन्छ। यदि अवसरकै खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। आम्दानीका स्रोत पनि फेला पर्न सक्ने दिन चाहिँ देखिएको छ। नयाँ काम र जिम्मेवारी हात पारिरहँदा तपाईहरू प्रसन्न रहन सक्ने सम्भावना पनि रहनेछ। कार्य बोझ त बढ्ला तर पनि त्यसलाई तपाईहरूले विशेषतः मेन्टेन गर्न सक्नुहुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ छ। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। धार्मिक क्षेत्रमै लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ र विभिन्न अनुष्ठान आदिका लागि योजना पनि बन्न सक्छ। आज परोपकारजन्य क्रियाकलापमा समय व्यतीत हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूले चाहिँ विशेषतः कुनै पनि नयाँ सोच राखेर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। मंगलमय कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। विशेषतः आजको दिनमा तीर्थाटनको अवसर पनि तपाईहरूलाई मिल्न सक्छ। विशेष तपाईहरूले चाहिँ कुनै पनि काममा आँट हिम्मत गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्ने सम्भावना देखिन्छ। कीर्तिमानी काम सम्पादन गर्ने सम्भावना पनि देखिएको छ। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहेको छ। घर गृहस्थीमा केही समस्या आउन सक्ने सम्भावना पनि देखिन्छ। विशेषतः तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ र तपाईहरूले चाहिँ कुनै न कुनै कामहरूमा अलिकति ज्यादा सचेत चाहिँ हुनैपर्छ। प्रवास क्षेत्रमा चाहिँ अरूको काम गर्दै गर्दाखेरि चाहिँ सामान्य आरोप प्रत्यारोप लाग्न सक्ने सम्भावना पनि देखिन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले यसमा चाहिँ विचार पुर्याउनुपर्छ र तपाईहरूले चाहिँ आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले दैनिक आम्दानीमा पनि केही वृद्धि गराउन सक्ने सम्भावना रहन्छ र तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ आजको दिनमा। र पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। अनि विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले ज्यादा घरका काम धन्दा आदिमा व्यस्त रहनु पर्ला। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा अगाडि बढिराख्नु भएको छ भने दिन राम्रो हो। तपाईहरूले विशेषतः खुसी भएर निडर बनेर आफू अगाडि बढ्नुहोला, लाभ मिल्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि आत्तिने दिन छैन। कर्मचारी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पुरुषार्थी काम गर्दै लक्ष्य प्राप्तिका लागि अगाडि लम्कन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ र समय पनि तपाईहरूका लागि केही अनुकूल चाहिँ मान्न सकिन्छ। आफ्नो रुचिको विषयमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, विशेषतः आफूले चाहिँ मन पराएका कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन सक्ने सम्भावना रहन्छ र विभिन्न अवसरहरू पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था पनि छ। आश मारिसकेका कुनै पनि फलहरू पुनः प्राप्त हुन सक्ने सम्भावना रहन्छ कुनै पनि क्षेत्रबाट र बिर्सिसकेका व्यक्तिहरूले पनि तपाईहरूलाई सम्झन सक्ने सम्भावना रहनेछ। गोप्य रहस्य पत्ता लाग्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। विशेषतः तपाईहरूले आँट र हिम्मत गरे अनुरूप राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष अगाडि बढिरहने व्यक्तिहरूका लागि राम्रै लाभ मिल्न सक्ने सम्भावना रहन्छ र हरेक कार्यमा प्रतिस्पर्धा चाहिँ गर्नु पर्ला, तर पनि प्रतिस्पर्धीहरू परास्त हुन सक्ने सम्भावना देखिएको छ र सहयोगीहरूले पनि तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने सम्भावना रहन्छ। काममा सोचे जस्तै तपाईहरूलाई सफलता मिल्दै जान सक्छ र नयाँ काममा हात हाल्ने व्यक्तिहरूका लागि पनि सामान्य चाहिँ दिन राम्रो मान्न सकिन्छ आज। अनि आज सानो प्रयत्नले पनि तपाईहरूका ठूला ठूला कामहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। मेहनत गर्नुपर्छ, इनाम तपाईहरूलाई मिल्न सक्छ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले दैनिक कुनै पनि काममा खट्दै हुनुहुन्छ भने तपाईहरूले आत्तिने दिन होइन, घरिघरि तपाईहरूमा डर र त्रास त रहला, तर पनि तपाईहरूले विशेष लाभ चाहिँ लिन सक्नुहुन्छ। अनि आजको दिनमा तपाईहरूले चाहिँ अरूको काम गरेर आफूले अगाडि बढ्न सक्ने दिन पनि हो र विशेष काममा जग बसाउने मौका पनि मिल्न सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने राम्रो हुँदै जान्छ। प्रेमी प्रेमिकाका बीचका खटपट आदिलाई अन्त्य गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ। आफूले अलिकति ज्यादा धैर्यवान बनेर सानो बनेर चाहिँ अगाडि बढ्नुपर्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहँदा तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ र विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्न सक्ने सम्भावना पनि रहनेछ। अनि तपाईहरू चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। खेतीबाली आदिमा लाग्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो र विशेष तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफ्ना काम धन्दा आदिबाट तपाईहरूलाई सन्तुष्टि मिल्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले विशेष आज लागि पर्नुपर्ने दिन हो। आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। विशेष तपाईहरूका लागि समय खराब छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूलाई पनि मिल्न सक्ने सम्भावना रहनेछ र आज श्रमपूर्वक आफूले कुनै पनि काममा समर्पित हुँदा तपाईहरूलाई राम्रो हुन्छ, कामको मूल्य तपाईहरूलाई राम्रो मिल्न सक्छ भन्ने खालको दिन हो र आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गरे तापनि अरू असफल बन्छन्, आफू सफल बनिन्छ भन्ने खालको दिन हो। तर घरिघरि आज चाहिँ तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था आउन सक्छ। आफ्नो सानो हेलचेक्राइले गर्दाखेरि अलिकति बेलुकाको समयमा आफूले दुःख पाउनुपर्छ कि भन्ने खालको दिन पनि हो। आफूले अलिकति बाणीमा पनि कन्ट्रोल गर्नुहोला। यो भयो भने मात्र महत्त्वपूर्ण ठाउँमा तपाईहरूले कुनै पनि कुराहरू बोल्दै हुनुहुन्छ भने तपाईहरूको बोली बिक्न सक्छ, नत्र अलिकति अरूले नपत्याउन सक्ने सम्भावना रहन्छ धेरै बोलिरहँदा। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ। रोकिएका कामहरूलाई समेत सम्पादन गर्न सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूले चाहिँ विशेष लागि परेर अगाडि बढ्नुपर्छ। नयाँ काम र नयाँ जिम्मेवारीहरू मिल्न सक्छ, तर आज बिल्कुल जान्दै नजानेका कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा चाहिँ होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो हो र विशेष यस्तै क्षेत्रमा तपाईको रुचि बढ्न सक्ने सम्भावना पनि रहनेछ र मङ्गलमय कृत्य सम्पादन गर्ने तपाईहरूले योजना बनाउन सक्ने दिन हो, सोच गर्न सक्ने दिन हो र तीर्थाटनको पनि विभिन्न अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। अनि आजको दिनमा तपाईहरूले गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिलाई बेलैमा समापन गर्न सक्ने दिन हो। उब्रिएको समय आफूले चाहिँ केही मनोरञ्जनमा लगाउन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग हाँसखेल गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो हो। तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा बसेर कुनै पनि कामहरू चाहिँ ताकिराख्नु भएको छ अथवा गरिराख्नु भएको छ भने तपाईहरूले चाहिँ केही न केही लाभ लिन सक्नुहुन्छ, तपाईहरू प्रसन्न बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिन्छ। आज रुपैयाँ पैसालाई व्यवस्थापन गर्न सक्ने दिन पनि हो। विशेषतः आज पहेँलो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने, खट्नुपर्ने दिन पनि रहन्छ। कृषक वर्ग आदिले चाहिँ कृषि क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। पूर्व दिशातिर राशि अनुसार कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि आजको दिन राम्रो हो। तपाईहरुका पनि विचारहरू भावनाहरू चाहिँ मिल्न सक्छ, दिल सफा हुन सक्ने सम्भावना रहनेछ। आज छिटो अरूलाई प्रभावित पनि बनाउन सकिएला। अनि कर्मचारी वर्ग आदिका लागि खासै खराब दिन त होइन, तर तपाईहरुले अलिकति आफ्ना काम धन्दामा ज्यादा ध्यान दिनुपर्ने दिन चाहिँ देखिएको छ। आरोप चाहिँ लाग्न सक्ला। विद्यार्थी वर्ग आदिका लागि दिन राम्रो हो। तपाईहरुले चाहिँ आज गरेको मेहनत खेर नजाला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सानातिना कुराहरूमा आफूले ज्यादा अल्मलिन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा महत्त्वपूर्ण काममा चाहिँ पूरा समय आफूले दिन सकिँदैन कि आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। मनमा कता कता निराशा र डर भए पनि कामबाट प्रतिष्ठा मान सम्मान चाहिँ पाइन सक्ने सम्भावना रहन्छ। त्यसैले डराइहाल्नु पर्ने दिन होइन। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव भने केही न केही सकारात्मक देखिन्छ। परिवारजनसँग आत्मीयता बढ्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। विशेषतः तपाईहरूका एप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहनेछ। प्रेम र मित्रताको बन्धन समेत तपाईहरूको कसिन सक्ने सम्भावना रहन्छ। तपाईहरूका कुराहरू मिल्न सक्छ। यसको मतलब तपाईहरूका इच्छा आकांक्षाहरू पनि पूरा हुन सक्छ। विशेषतः आफूले अलिकति ज्यादा धैर्यवान चाहिँ बन्नुपर्छ। प्रयत्न गरेको काममा छोटै समयमा भए पनि कामहरूमा चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुन्छ र केही फुर्सदिलो समय तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। तर आज आठौं भावमा चन्द्रमा रहिरहँदाखेरि चाहिँ जति नै आफूलाई लाभ मिले तापनि सन्तुष्टि नहुन सक्छ र खर्च वर्चमा ज्यादा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। इच्छा शक्तिहरू ज्यादा बढ्न सक्छ। कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने किनिन्जेल आफूलाई राम्रो होला, किनेर ल्याइसकेपछि त्यसबाट पूर्ण सन्तुष्टि तपाईहरूलाई नहुन सक्छ। त्यसैले नयाँ चिजवस्तु किन्दै गर्दा, नयाँ बिल्कुल कामहरूमा अगाडि बढ्दै गर्दा तपाईहरूले विशेष होस चाहिँ पुर्याउनुपर्छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रबाट सामान्य छिटपुट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। र आज वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि खासै खराब दिन त होइन, तर अलिकति अरूको चाहिँ आरोप प्रत्यारोपहरू आफूलाई लाग्न सक्छ। आज आफूले नखाएको विष लाग्न सक्ने सम्भावना पनि रहन्छ। यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनु होला र प्रवास क्षेत्रमै काममा व्यस्त रहने व्यक्तिहरूले ज्यादा व्यस्त रहनु पर्ला, अलिकति ज्यादा शरीर थाकेको महसुस हुन सक्ने सम्भावना रहन्छ। आज हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। धेरै कालो रङको प्रयोग नगरे तापनि खैरो खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरूका अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ। उत्तर दिशातिरबाट राशि अनुसार चाहिँ कुनै पनि कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। अध्ययनतर्फ तपाईहरूले अलिकति ज्यादा ध्यान दिनुपर्छ छात्र छात्रा विद्यार्थी वर्गले, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। हडबडी आज पटक्कै गर्नु हुँदैन, डराउनु हुँदैन, निडर बनेर अगाडि बढ्नुपर्छ र नियम र अनुशासनको पनि पालना गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। कर्मचारी वर्ग आदिले चाहिँ आज अलिकति ज्यादा होस पुर्याउनुपर्छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा सतर्क रहनुपर्ने दिन हो। शत्रु पक्ष वृद्धि हुन सक्ने सम्भावना रहनेछ। अन्य क्षेत्र तपाईहरूका लागि प्राय प्राय त्यस्तो साह्रो ठुलो खराबै चाहिँ देखिँदैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा केही न केही योग्यता छ भने योग्यताले व्यक्तित्वमा निखरता आउन सक्ने दिन देखिएको छ। सुन्दर पहिरनमा तपाईहरूलाई सुसज्जित हुन मन लाग्ने हुन सक्छ र अरूको मन आफूले लोभ्याउन सकिन्छ कि भन्ने खालको दिन पनि देखिन्छ। विशेष उपहार आदि प्राप्त हुन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था पनि छ। कहीँ तपाईहरूको तर्क वितर्क आदि परिहाल्यो भने पनि तपाईहरूको जित हुन सक्ने सम्भावना चाहिँ अधिकाधिक रहन्छ। विवाद बहस आदिमा आफूले हार नै खानुपर्छ भन्ने खालको दिन होइन। यसो भनिरहँदा आफूले फेरि झैझगडा आदिमा पर्नुपर्छ भनेर पनि अगाडि नबढ्नुहोला। यसबाट चाहिँ बच्ने प्रयत्नै गरेको चाहिँ राम्रो हुन्छ। आशा गरे अनुरूप सहयोगीहरू जुट्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज गरेको प्रयासमा आफू पूर्ण असफल नै बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज शुभचिन्तकहरूले तपाईहरूलाई विशेष साथ दिन सक्ने सम्भावना पनि देखिन्छ र आज शुभचिन्तक आदिको सल्लाह र सुझावलाई पालना गरिरहँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। हर्ष उमङ्गको वातावरण तपाईहरूका लागि बन्न सक्ने सम्भावना पनि देखिएको छ। सुखद समाचारले अझ उत्साहित आफू हुन सक्ने सम्भावना रहनेछ। व्यवसायी वर्ग आदिका लागि समय राम्रो हो। तपाईहरूले चाहिँ कुनै पनि सानोतिनो बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। ठुला ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आर्थिक कारोबारबाट पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। दाम्पत्य जीवन पनि सुखद बन्न सक्छ, समृद्ध बन्न सक्छ। आज तपाईहरूले चाहिँ एकअर्कालाई बुझ्न सक्ने सम्भावना रहन्छ। एकअर्का बीचमा चाहिँ आफूले चाहिँ आफ्ना भावनाहरू साटासाट गर्न सक्ने सम्भावना रहन्छ र आज अतिथिको रूपमा आफू सत्कारित हुन सक्ने सम्भावना पनि देखिन्छ। र विशेषतः आज तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति ज्यादा एक अर्कालाई बुझ्ने प्रयत्न तपाईहरूले पनि गर्नुपर्छ भन्ने खालको दिन देखिन्छ। यो बेलुकाको समयमा तपाईहरूले विशेष ध्यान चाहिँ दिनुपर्छ। अनि तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो नै मान्न सकिन्छ। तपाईहरूका लागि खासै खराब चाहिँ होइन आजको दिन। र विशेषतः तपाईहरूले चाहिँ स्टुडेन्ट वर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदमहरू सक्षम हुन सक्ने सम्भावना रहन्छ, यानि कि सार्थक हुन सक्छ। तपाईहरूका इच्छाहरू चाहिँ परिपूर्ति हुन सक्छ। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही हदसम्म शुभ हुन सक्ने सम्भावना रहन्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा भौतिक साधनले जीवनशैलीमा परिवर्तन आउन सक्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई पनि केही हदसम्म राम्रो होला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्ने दिन मान्न सकिन्छ। आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूले अलिकति ज्यादा सम्हालिएर चाहिँ अगाडि बढ्नुपर्छ र तपाईहरूले पनि कुनै पनि तर्क वितर्क आदिमा चाहिँ जित हासिल गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरू विजयी हुन सक्नुहुन्छ यसको मतलब। र आज तपाईहरू पनि अलिकति ज्यादा झैझगडाबाट चाहिँ बस्नुपर्छ भन्ने खालको दिन देखिन्छ। वृश्चिक राशि हुने महानुभावहरूले पनि यसलाई विचार पुर्याउनु होला। तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा रहने देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट चाहिँ तपाईहरूलाई मिलिरहेको अवस्था हो। आज आर्थिक कारोबारबाट चाहिँ तपाईहरूलाई केही हदसम्म लाभ हुन सक्छ, शुभ हुन सक्छ भन्ने खालको दिन हो। पैतृक सम्पत्ति आदिको उपयोगबाट पनि तपाईहरूलाई घाटा चाहिँ नहोला। विशेष आजको दिनमा तपाईहरू पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्छ। तपाईहरूले दिएको शैक्षिक क्षेत्रमा चाहिँ कुनै पनि समय खेर जान्छ भन्ने खालको दिन होइन। आज व्यापारिक कार्य पनि राम्रो हो। व्यापारमा पनि सामान्य फाइदा हुँदै जान्छ भन्ने खालको दिन हो। र श्रमिक वर्ग हुनुहुन्छ, श्रममा खटिराख्नु भएको छ भने तपाईहरू पनि प्रसन्न बन्न सक्नुहुन्छ। श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने सम्भावना रहनेछ। आम्दानी सामान्य भए पनि ठुलो तपाईहरूको चाहिँ आवश्यकता टर्न सक्छ, खाँचो टर्न सक्छ भन्ने खालको दिन हो। भविष्यका लागि विशेष जग बसाउने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। तत्काल तपाईहरूले अलिकति कुनै पनि नयाँ कामहरू आइहाल्यो भने अगाडि बढ्न पनि सक्नु चाहिँ हुन्छ। अनि वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा वैदेशिक क्षेत्रमै तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब दिन चाहिँ होइन। केही न केही आफू प्रसन्न बन्न सकिन्छ भन्ने खालको दिन पनि हो। आज साथीभाइ आदिसँग आफूले राम रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। पुरुषार्थ देखाएरै समाजमा स्थापित बन्न सक्ने दिन हो। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। आज तपाईहरूका ईर्ष्या गर्नेहरूले हार खान्छन् भन्ने खालको दिन हो। केही चुनौतीहरू आउन सक्छ, काममा समस्या आउन सक्छ, तर यी चुनौती र समस्यालाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। अलिकति घर परिवारका सदस्यहरूको चाहिँ तपाईहरूले इच्छा पूर्तिका लागि खट्नु पर्ला, अलिकति आफू सानो बन्नुपर्छ कि भन्ने खालको दिन पनि देखिन्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले ज्यादा बिहानको समयमा चाहिँ घरका काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि नआत्तिनुहोला, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि नआत्तिकन अगाडि बढ्नुहोला र प्रेमी प्रेमिकाले पनि नाति अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने दिन त हो। आजको दिनमा विभिन्न अवसर पनि आउन सक्छ, तर हातमै आइसकेका अवसरहरू पनि उम्कन सक्ला आफ्नो हेलचक्राइका कारणले गर्दा। यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। केही चुनौतीहरूसँग जुझ्नु पर्ने दिन त हो, तर प्रतीक्षा गरिएको नतिजा भने तपाईहरूका लागि निकै बलियो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। विशेषतः पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। त्यसैले आज आफ्नो काममा भन्दा पनि अरूको काममा, समुदायको हितका काममा आफूले अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। यसरी अगाडि बढिरहँदा आफ्नो मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै आफू अगाडि बढ्नु पर्ला। फाइदा हुने काममा चाहिँ आफूले अगाडि बढ्नुपर्छ। केही जिम्मेवारीहरू हात पार्ने मौका मिल्छ भन्ने खालको दिन पनि देखिन्छ। आज तपाईहरूले चाहिँ कीर्तिमानी काम गर्ने समय पनि हो, प्रतिष्ठा कमाउने बेला पनि छ। आफ्नो क्षेत्रको नेतृत्व पनि आफूलाई मिल्न सक्छ। यसमा तपाईहरूले विशेषतः लागि पर्नुहोला। आज सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्ने सम्भावना पनि रहनेछ। उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि नआत्तिकन अगाडि बढ्नुपर्छ। राम्रो लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन देखिन्छ। अनि तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आँट हिम्मतका साथमा अगाडि बढ्न सक्नुहुन्छ। आँटेका कामहरू बन्न सक्छ। दैनिक कामबाट पनि आफूलाई शुभ फल मिल्छ भन्ने खालको दिन हो। सामान्य अस्वस्थताले चाहिँ आफू कमजोर बनिन्छ कि भन्ने खालको दिन पनि हो। आज काँचो कचिलो अलिकति पिरो खाँदाखेरि तपाईहरूले विचार पुर्याउनु पर्ने दिन पनि देखिएको छ। र आज गुरुजन आदिको मार्गदर्शन अवलम्बन गर्दा तपाईहरूलाई फाइदा मिल्न सक्ने सम्भावना पनि रहनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले विशेषतः आजको दिनमा अलिकति ज्यादा लागि पर्नु पर्ला, तर पनि लाभ मिल्न सक्छ। आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा तपाईहरूलाई विशेष शुभ हुन्छ, तपाईहरूलाई राम्रो हुन्छ। अनि आजको दिनमा पूर्व दिशातिरबाट तपाईहरूको राशि अनुसार कार्यको थालनी पनि गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा राम्रो पनि हुन सक्छ। विशेषतः आजको दिनमा तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। बौद्धिक क्षेत्रबाट लाभ मिल्न सक्छ। आय आर्जन वृद्धिका लागि तपाईहरूले कतै लगानी गर्नुहुन्छ भने सामान्य लाभ मिल्दै जान सक्ने सम्भावना पनि रहन्छ। सन्तति आदिको समस्याहरूलाई चाहिँ अभिभावक वर्गले हल गर्न पाउँदा तपाईहरू प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। सामान्य सन्तति आदिको कचकच चाहिँ आफूले सुन्नुपर्छ कि भन्ने खालको दिन पनि देखिन्छ। अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्छ। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सम्हालिएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो होला। तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नियमित काम सम्पादनमा अलिकति ज्यादा ढिला सुस्ती हुन सक्ने सम्भावना रहन्छ। यानि कि नित्य आफूले गर्दै भन्दै आइरहेका कामहरू सम्पादन हुनका लागि चाहिँ आज पारिवारिक कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने सम्भावना पनि रहनेछ। अलिकति दिनको सुरुवातमा चाहिँ मतभेद उत्पन्न हुन्छ कि भन्ने खालको दिन पनि हो, तर आत्तिनु चाहिँ पर्दैन, तपाईहरूको समय सुधार हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ आजको दिनमा। र तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहँदाखेरि अलिकति ज्यादा तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना पनि रहन्छ। रहनलाई अन्य ग्रहको प्रभाव भने सकारात्मक भएका कारणले गर्दा राम्रो फाइदाको योग तपाईहरूका लागि मान्न सकिन्छ। विगतको श्रमबाट प्रशस्त तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ र तपाईहरूका चाहिँ इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि रहन्छ। रहनलाई तर ज्यादा दौडधुप गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। कुनै पनि सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भने र त्यहाँ आफूले केही प्रस्तुति दिँदै हुनुहुन्छ भने अलिकति ज्यादा विचार पुर्याउनु होला, छिटो बोल्ने काम चाहिँ गर्नु हुँदैन, सुस्त तरिकाले आफूले अगाडि बढ्नुपर्छ। आज श्रमिक वर्ग आदिका लागि भने सामान्य राम्रो नै दिन मान्न चाहिँ सकिन्छ। आशा देखाउनेहरूको भरमा मात्र चाहिँ नपर्नुहोला, नत्र उनीहरूले धोका दिन सक्ने सम्भावना पनि रहनेछ। र स्वास्थ्यको क्षेत्रमा तपाईहरूले विशेष ध्यान दिनुपर्छ। आज आफू कमजोर बन्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा काम गर्न नसकिएला, यसमा विचार पुर्याउनुहोला। आज खानपान आदिलाई सुधार गर्नै पर्छ। अनि केही जिम्मेवारीहरू ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ। बाध्यतापूर्ण काममा आफूले ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने र दैनिक काममा खट्ने व्यक्तिहरूका लागि त सामान्य दिन राम्रो हो, तर चोटपटकबाट विशेष बच्नुहोला। तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आज अलिकति आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना रहन्छ। ज्यादा ख्याल ठट्टा गर्दै गर्दाखेरि पनि आफूले होस चाहिँ पुर्याउनु पर्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि साझेदारी काम गर्न अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि हो। गृहिणी वर्ग आदिले अलिकति घर परिवारका सदस्यहरूको चाहिँ गनगन सुन्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। यो नआउला भन्न पनि सकिँदैन। आज स्टुडेन्ट वर्गले अलिकति कडा मेहनत गर्दा मात्र लाभ लिन सक्ने सम्भावना देखिन्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुहोला र विशेष तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने आज सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा रोकिएको काम बन्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ र नयाँ काम सुरु गर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले विशेष लाभ लिन सक्ने दिन हो। शत्रु र प्रतिस्पर्धीहरू तपाईहरूले सजिलै हराउन सक्ने सम्भावना पनि देखिन्छ। नौलो प्रकृतिको काम शुभारम्भ गरेर अगाडि बढ्ने मौका तपाईहरूलाई मिल्न सक्छ आजको दिनमा र छोटो समयमा पनि आफूले विशेष लाभ लिन सक्ने दिन देखिन्छ र तपाईहरूले चाहिँ कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ घर परिवारका सदस्यहरूको पनि साथ मिल्न सक्छ र उनीहरूको साथ लिएको पनि राम्रो हुन्छ। सहयोगीहरूले पनि अप्रत्याशित ढङ्गले तपाईहरूलाई सहयोग गर्न सक्छन्, बाहिरी व्यक्तिहरूले पनि सहयोग गर्न सक्छन्। यसको मतलब आजको दिनमा आर्जित धनलाई सञ्चय गर्ने प्रयत्न गर्नुपर्छ। कतै फजुल खर्चमा चाहिँ वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि देखिन्छ। अलिकति साथीभाइ इष्टमित्र आदिको लहै लहैमा आफू लाग्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ आत्मबल बढाएर अगाडि बढ्नुपर्छ। बौद्धिक क्षेत्रबाट विशेष लाभ तपाईहरूलाई मिल्न सक्छ र प्राज्ञिक क्षमता पनि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। हक र अधिकारको संरक्षणको प्रयास तपाईहरूले गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेका कारणले गर्दा तपाईहरूले चाहिँ विशेषतः धर्म कर्मप्रति पनि आस्था राखेर अगाडि बढ्नुपर्ने दिन हो। आजको दिनमा आफू अध्यात्म क्षेत्रमा लाग्न सक्ने सम्भावना रहन्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद तपाईहरुका लागि निकै नै फाइदाजनक रहन्छ। आजको दिनमा गुरुवर्ग आदिको आशीर्वाद फाइदाजनक रहन्छ र आफ्ना कुल देवता आदिको पनि आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुन्छ। र कुनै पनि प्रतिस्पर्धामा आफूले ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। पूर्ण डराउनु पर्ने दिन चाहिँ होइन। आज निलो रङको चाहिँ ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईहरुको शरीरमा तेज ओज थपिन सक्छ, ऊर्जा पलाउन सक्छ विशेषतः। र तपाईहरुले राशि अनुसार पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरु स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरुले चाहिँ विशेष पठन पाठन आदिको क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना रहन्छ यदि लागि परिराख्नु भएको छ भने। र प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन आजको दिनमा। र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। खेलकुद क्षेत्र, सञ्चार क्षेत्र आदिमा विशेष आज ज्यादा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि आफ्नो मान चाहिँ केही न केही रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग आदिले पनि पूर्ण आत्तिने दिन चाहिँ होइन। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सम्हालिएर अगाडि बढिरहँदा तपाईहरूलाई पनि राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको मेहनतले भविष्यमा तपाईहरूलाई राम्रो हुन सक्छ। आफूले नाम दाम कमाउन सकिन्छ, प्रतिष्ठा दिलाउन सक्छ आजको मेहनतले भन्ने खालको दिन देखिएको छ। आज सामान्य खर्च वर्षमा वृद्धि त होला, तर पनि खर्च लागे पनि सोचेको काम बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ। आज द्वितीय स्थाने धन लाभ भन्ने फल सामान्य हिसाबले चन्द्रमाले तपाईहरूलाई दिइरहेको अवस्था पनि हो। आज आफूले अलिकति ज्यादा सम्हालिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुन्छ। वैदेशिक काम काजबाट फाइदा मिल्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आफूले चाहिँ इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने दिन हो। आज नचिताएको ठाउँबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने सम्भावना पनि रहन्छ। आज अलिकति ज्यादा आफू जोसिलो, हँसिलो र खुसिलो बनेर अगाडि बढ्न सक्ने दिन पनि हो र टाढाको यात्रा गर्ने तपाईहरूलाई मन आउन सक्छ र यो मौका मिल्न सक्ने सम्भावना पनि रहनेछ। दिगो फाइदाका लागि आफूले अगाडि बढ्न सक्ने दिन पनि हो। कतै लगानी गर्न चाहनुहुन्छ भने चाहिँ आज तपाईहरूले कसै न कसैलाई सोधेर अगाडि बढेको पनि राम्रो चाहिँ हुन्छ। परिवारजन र कुटुम्बका बीचमा तपाईहरूको सम्बन्ध केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। अनुकूल स्थानान्तरण हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ, यात्रा असफल नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले आत्मविश्वासका साथमा अगाडि चाहिँ बढ्नुपर्छ र शुभचिन्तकहरूको भावनालाई भने वास्ता गरेर अगाडि बढ्नुभयो भने मात्र आफूले दुःख पाइँदैन भन्ने खालको दिन हो। आज तपाईहरूले वाद विवाद आदिबाट चाहिँ थोरै टाढा रहेको पनि राम्रो हुन्छ। आफ्नो कुरा त भिक्ला, तर पनि आफूले यी कुराहरूलाई विचार पुर्याउनुहोला। आज तपाईहरूले गोपनीयतामा विशेष ध्यान दिनुपर्छ। आफ्ना गोप्य रहस्यात्मक कुराहरू बाहिर छिटो खोलिहाल्नु चाहिँ राम्रो हुँदैन। ईर्ष्या गर्नेहरू अलिकति ज्यादा हाबी भए तापनि तपाईहरूले आत्तिनु पर्दैन। शत्रु पक्ष बिस्तारै कमजोर हुँदै जान्छन्, आफूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा तपाईहरूलाई पनि राम्रो हुँदै जान सक्ने सम्भावना चाहिँ रहन्छ। अलिकति बेलुकाको समयमा चाहिँ थोरै मानसिक तनावहरू बढ्न सक्छ। घर परिवारमा सदस्यहरूको चाहिँ अलिकति टचर तपाईहरूलाई रहन सक्ने सम्भावना पनि रहनेछ। धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने दिन हो। गृहिणी वर्ग आदिले अलिकति ज्यादा घरका काममा खट्नुपर्छ। आजको दिनमा आफू ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन हो। कर्मचारी वर्ग आदिका लागि खासै खराब दिन त होइन, तर तपाईहरूलाई पनि कार्य बोझ बढ्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन छैन। आज स्टुडेन्ट वर्ग आदिले पनि पठन पाठन आदिलाई विशेषतः प्रायोरिटी दिएर अगाडि बढ्नै पर्छ। तपाईहरूले चाहिँ त्यसै क्षेत्रलाई सुधार गरेर अगाडि बढिरहँदा राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री।